कक्षा 9 मा अध्ययन गरिराख्नुभएको विद्यार्थी भाइ बहिनीहरूलाई आजको यस भिडियो श्रृङ्खलामा म स्वागत गर्न चाहन्छु। आजको भिडियोमा हामी कक्षा 9 लेखा विषयको पाठ 1 को अभ्यास समाधान गर्दैछौँ। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1 मा भनेको छ, कार्यालय भनेको के हो? कुनै पनि निश्चित उद्देश्य प्राप्त गर्नका लागि स्थापना गरिएका सङ्घ संस्थाहरूको जुन स्थानबाट नियमित कार्य सञ्चालन हुन्छ त्यस्ता स्थानलाई चाहिँ कार्यालय भनिन्छ। अब प्रश्न नम्बर ख मा जाउँ हामी। आधारभूत कार्यका कुनै दुईवटा उदाहरण लेख्नुहोस् भनेर भनेको छ। आधारभूत कार्यका दुईवटा उदाहरण भनेको सूचनाको अभिलेख राख्ने र सूचनालाई प्रशोधन गर्ने आदि हुन्। त्यसपछि प्रश्न नम्बर ग मा पुगेका छौँ हामी। अस्थायी र सेवामूलक कार्यालयका एक एकवटा उदाहरण दिनुहोस् भनेर प्रश्न सोधेको छ। यसको उत्तर हामी यस प्रकार लेख्न सक्छौँ। अस्थायी कार्यालयका उदाहरणहरू विभिन्न योजना वा परियोजनाका कार्यालयहरू, सेवामूलक कार्यालयका उदाहरणहरू अधिकतम रूपमा यस्ता कार्यालय सरकारी हुन् आदि यी दुईवटा उदाहरण हुन्। प्रश्न नम्बर घ मा भनेको छ, उद्देश्यका आधारमा कार्यालयको वर्गीकरण गर्नुहोस्। यसको वर्गीकरण यस प्रकार छ। 1 व्यावसायिक वा नाफामूलक कार्यालय, 2 सेवामूलक कार्यालय र तेस्रो सहकारी कार्यालय आदि। अब प्रश्न नम्बर ङ मा भनेको छ, मध्यम स्तरको कार्यालय भनेको के हो? यसको उत्तर यस प्रकार रहेको छ। ठूला कार्यालय जस्तो संरचना र सामर्थ्य नभए पनि एक भन्दा बढी स्थानमा प्रभाव पार्न सक्ने आर्थिक तथा प्राविधिक हिसाबले सबल कार्यालयलाई मध्यम स्तरको कार्यालय भनिन्छ। त्यसपछि अर्को प्रश्नमा पुग्यौँ हामी। प्रश्न नम्बर च, कार्यालय व्यवस्थापन भन्नाले के बुझाउँछ? यसको उत्तर यस प्रकार रहेको छ। अर्को शब्दमा कार्यालयका निश्चित उद्देश्य प्राप्तिका लागि योजना बनाउने, समन्वय गर्ने र व्यक्तिहरूका प्रयासलाई एकीकृत गरी समन्वयात्मक रूपमा सञ्चालन गर्ने कार्यालय चाहिँ कार्यालय व्यवस्थापन भनिन्छ। अब कार्यालयका मुख्य दुईवटा कार्यहरू कुन कुन हुन् भन्ने प्रश्नको उत्तरमा चाहिँ आवश्यक ठाउँमा जुन प्रस्तुत गर्ने र सङ्ग्रह गर्ने आदि कार्यालयका प्रमुख कार्यहरू हुन् भन्न सकिन्छ। प्रश्न नम्बर जमा भनेको छ, सरकारी कार्यालय भनेको के हो? यसको उत्तर यस प्रकार रहेको छ। सरकारले गर्नुपर्ने विभिन्न किसिमका कार्य गर्न खोलिएका कार्यालयहरू आकार, जिम्मेवारी र सङ्गठनात्मक हिसाबले विभिन्न किसिमका हुन्छ, त्यसलाई चाहिँ हामी सरकारी कार्यालय भन्छौँ। अब प्रश्न नम्बर झमा भनेको छ, कर्मचारी भन्नाले कसलाई बुझाउँछ? सामान्यतया रोजगारदाताले कुनै पनि काम गरे बापत निश्चित ज्याला, पारिश्रमिक शुल्क वा अन्य प्रकारको भुक्तानी दिने गरी काममा लगाएको व्यक्तिलाई चाहिँ कर्मचारी भनिन्छ। अब प्रश्न नम्बर ञमा पुगेका छौँ। जिम्मेवारीका आधारमा कर्मचारीको प्रकार लेख्नुहोस् भनेर भनेको प्रश्न छ। जिम्मेवारीका आधारमा कर्मचारीको प्रकार यस प्रकार छन्: उच्च व्यवस्थापन कर्मचारी, विशेषज्ञ कर्मचारी, सामान्य कर्मचारी, सहायक कर्मचारी। र प्रश्न नम्बर टमा पुगेका छौँ हामी। कार्यालयमा कर्मचारी परिचालन के के का आधारमा गर्नुपर्छ भन्ने प्रश्नको उत्तरमा कार्यालयमा कर्मचारीको परिचालन काम, योग्यता, क्षमता र दक्षताको आधारमा गर्नुपर्छ भन्ने हुन्छ। प्रश्न नम्बर 2 मा भनेको छ, तलको प्रश्नको छोटो उत्तर दिनुहोस्। प्रश्न नम्बर क मा भनेको छ, कार्यालयका कुनै पाँचवटा महत्त्वपूर्ण कार्यहरूको वर्णन गर्नुहोस् भनेको छ। र कार्यालयका कुनै पनि पाँचवटा महत्त्वपूर्ण कार्यहरू निम्नलिखित छन्। मैले यहाँ बुँदागत रूपमा प्रस्तुत गरेँ है। योजनाको तर्जुमा र आवश्यक कार्यान्वयन गर्ने एउटा, दोस्रो भनेको छ जनशक्ति प्राप्ति र परिचालन गर्ने, तेस्रो भनेको छ सम्पादित कामको गुणस्तर नियन्त्रण गर्ने, सङ्गठनात्मक निरन्तरता कायम गर्ने, सेवा प्रवाह गर्ने, कार्यालय छिटो छरितो बनाउने। अब प्रश्न नम्बर खमा भनेको छ त्यस्तै कार्यालयका कामका बारेमा छोटकरीमा लेख्नुहोस् भनेको छ। कार्यालयका कामका बारेमा छोटकरीमा बुँदागत रूपमा मैले यसरी लेखेँ। 1, कार्यालयबाट सम्पादन हुने कार्यालयसँग सम्बन्धित सङ्गठनको उद्देश्यहरू को बारेमा हुन्छ। अनि त्यसपछि प्राकृतिक आधारमा कार्यालयका आधारभूत वा नियमित कार्य र सहायक कार्य वा प्रशासनिक कार्य यो चाहिँ भयो। त्यसपछि अर्को छ दुई प्रकारमा वर्गीकरण छ, यो चाहिँ यसको उत्तर यहाँ मिसम्याच भएको छ, यसको उत्तर म कमेन्टमा लेखिदिन्छु। र प्रश्न नम्बर गमा भनेको छ कार्यालय गठन विधिका बारेमा लेख्नुहोस् भनेको छ। कार्यालय गठन विधिहरू यस प्रकार छन्। स्थायी कार्यालय भनेको यसमा उदाहरण विभाग यसका उदाहरण चाहिँ विभाग कार्यालय, सङ्घ संस्था यो पर्छ भने अस्थायी कार्यालय भनेको निश्चित अवधिको आधारमा निश्चित कामका आधारमा गरिने जुन कार्यालय छ कामका लागि गरिने त्यो चाहिँ अस्थायी कार्यालय भयो। प्रश्न नम्बर घमा भनेको छ यो प्रश्नले कार्यालयको उद्देश्य प्राप्तिका लागि कसरी कार्यालय व्यवस्थापन गर्नुपर्छ भनेर भन्दाखेरि योजना निर्माण गर्ने, कार्यान्वयन गर्ने, त्यसपछि गएर प्राप्त जानकारीहरूलाई सुरक्षित राख्ने अनि चिठी पत्रहरू प्राप्त गर्ने र पठाउने र फाइलिङ गर्ने आदि कामहरू गर्न सकिन्छ। यिनीहरूलाई तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ। अब काम गर्ने समयावधिको आधारमा कर्मचारीको प्रकार उल्लेख गर्नुहोस् भनेको प्रश्नमा चाहिँ काम गर्ने समयावधिको आधारमा कर्मचारीको प्रकारहरू स्थायी कर्मचारी, अस्थायी कर्मचारी, ज्यालादारी कर्मचारी, आंशिक समय कर्मचारी र करार कर्मचारी। यति भइसकेपछि प्रश्न नम्बर 6 मा चाहिँ भनेको छ, कर्मचारीको श्रेणी तथा तल्लो तहको कर्मचारीको बारेमा लेख्नुहोस् भनेर भनेको छ। श्रेणीको वर्गीकरणको कुरा गर्दा कर्मचारीलाई स्तर अनुसार विभिन्न श्रेणी र श्रेणीको भित्रका पदहरूमा वर्गीकरण गर्ने गरिन्छ, त्यसलाई श्रेणीगत वर्गीकरण भनिन्छ। अर्को छ तहगत वर्गीकरण। कार्यालयका कर्मचारीलाई निश्चित तहमा वर्गीकरण गरेर सुरुदेखि क्रमशः माथिल्लो तहमा जाने गरी वर्गीकरण हुन्छ, त्यसलाई चाहिँ हामी तहगत वर्गीकरण भन्छौँ। अर्को छ प्रश्न नम्बर 6 मा भनेको छ, सहायक तहका कर्मचारीका कुनै पाँचवटा कार्यहरू लेख्नुहोस्। सहायक तहका कर्मचारीका कुनै पाँचवटा कार्यहरू निम्नलिखित छन्। एकमा भनेको छ कार्यान्वयन गर्ने, होइन? दोस्रो छ सेवा प्रदान सम्बन्धी कार्य गर्ने, चौथो आर्थिक कार्य, तेस्रो चाहिँ प्रशासनिक कार्य र पाँचौँ चाहिँ सञ्चार कार्य। यी चाहिँ सहायक कर्मचारीका कार्यहरू भइहाले। अब हामी लामो प्रश्नको उत्तरमा पुगेका छौँ। यहाँ चाहिँ केही व्याख्यात्मक उत्तर लेख्नु आवश्यक हुन्छ र यहाँ केही मैले छोटो छोटो गरेर नै लेखिरहेको छु, किनकि यी पोइन्टबाट तपाईँहरूले लेख्न सजिलो हुन्छ। प्रश्न नम्बर 3 मा भनेको छ, तलका प्रश्नको लामो उत्तर दिनुहोस्, होइन? अब कमा भनेको छ, कार्यालयको परिचय दिँदै कार्यालयका प्रकारका बारेमा छोटकरीमा वर्णन गर्नुहोस् भनेको छ। कुनै पनि उद्देश्य प्राप्त गर्नका लागि स्थापना गरिएका सङ्घ संस्थाहरूको जुन स्थानबाट नियमित कार्य सञ्चालन हुन्छ, त्यस्ता स्थानलाई चाहिँ कार्यालय भनिन्छ। यसको प्रकारहरू कार्यात्मक कार्यालय कार्यको विशिष्टीकरणका आधारमा निर्धारण हुन्छ। अर्को छ आकारका आधारमा, जनशक्ति, आर्थिक सामर्थ्यका आधारमा सानादेखि ठुलासम्म हुन्छ। अर्को हुन्छ उद्देश्यको आधारमा, यो भनेको सञ्चालन गर्ने निकायको उद्देश्यको आधारमा कार्यालय वर्गीकरण गरिएको हुन्छ। अर्को छ कार्यक्षेत्रको आधारमा, स्वामित्व र कार्यक्षेत्रको हिसाबले, जस्तो उदाहरणको लागि जिल्ला प्रहरी कार्यालय चाहिने चाहिँ त्यो एउटा निश्चित क्षेत्रको लागि, होइन, कार्यक्षेत्रलाई आधार मानेर बनाइएको हुन्छ। अर्को छ भौगोलिकताको आधारमा भनेको स्थानका आधारमा वर्गीकरण गरिएको हुन्छ, त्यो भइहाल्यो। अर्को छ ख नम्बरमा कार्यका आधारमा आधारभूत र सहायक कार्यहरूको बीच विवेचना गर्नुहोस्। यो उत्तर केही कमी छ, यसलाई पनि म राखिदिनेछु कमेन्टमा। आधारभूत कार्यहरूमा चाहिँ सूचना प्राप्ति, यसैलाई तपाईँले व्याख्या गर्न पनि सक्नुहुन्छ। सूचना प्राप्ति वा सङ्कलन, दोस्रोमा चाहिँ सूचना तथा जानकारीको अभिलेख, तेस्रोमा चाहिँ सूचना व्यवस्थापन र विश्लेषण, होइन, चौथोमा चाहिँ प्रशोधित जानकारीको वितरण। र अर्को पोइन्टमा चाहिँ हामी लेख्न सक्छौँ कि यो उसको कार्य, त्यो सहायक कार्यमा चाहिँ व्यवस्थापकीय कार्य भयो, कर्मचारी सम्बन्धी कार्य, जनसम्पर्कीय कार्य, सम्पत्ति सुरक्षाको कार्य, कार्यालय सामग्रीको व्यवस्था र समन्वय स्थापना भनेर हामी लेख्न सक्छौँ। र हामी अब पुग्यौँ सिधै प्रश्न नम्बर गमा। कार्यालय व्यवस्थापनको परिचय दिँदै यसका लागि यसका पाँचवटा महत्त्वपूर्ण बुँदा, पाँचवटा महत्त्व बुँदागत रूपमा चाहिँ उल्लेख गर्नुहोस् भनेर प्रश्न गरेको छ। यसको उत्तर हामी यसरी लेख्न सक्छौँ। कार्यालयका निश्चित उद्देश्य प्राप्ति गर्नका लागि योजना बनाउने, समन्वय गर्ने र व्यक्तिका प्रयासलाई एकीकृत गरी समन्वयात्मक रूपमा सञ्चालन गर्ने कार्यलाई कार्यालय व्यवस्थापन भनिन्छ। यसका चाहिँ पाँचवटा महत्त्वहरू चाहिँ हामी यस प्रकार भन्न सक्छौँ। एकमा भनेको छ स्रोत परिचालनमा मितव्ययिता कायम गर्न, दोस्रो छ सेवा प्रवाह गर्ने कार्यलाई छिटो छरितो बनाउन, तेस्रो भनेको छ संस्थाको लक्ष्य र उद्देश्य हासिल गर्न, चौथो जनशक्ति परिचालनलाई थप प्रभावकारी बनाउन र पाँचौँ जनसम्पर्क वृद्धि गरी कार्यालयलाई सफल बनाउन भनेर हामी यहाँ लेख्न सक्छौँ। हस् त, आजको भिडियो यति नै। तपाईँलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोला र फर्दर तपाईँको 9को अकाउन्टको सबै कन्टेन्टहरू यहाँ पाइने भएको हुनाले चाहिँ यसलाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको लागि प्लेलिस्ट पनि यहाँ उपलब्ध छ। प्लेलिस्टमा क्लिक गरेर तपाईँले फर्दर भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। Thank you.